प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामी कम्पाउन्ड इन्ट्रेस्ट एक्सर्साइज 2.1 अन्तर्गत पार्ट 2 को रूपमा यो अर्को भिडियो लिएर उपस्थित भएका छौँ। एक्सर्साइज 2.1 को 11A question अत्यन्त महत्त्वपूर्ण क्वेसन, पटक पटक परीक्षामा सोधिएको क्वेसन है। पक्कै पनि यहाँहरूले सिरियसली यसलाई चाहिँ प्रिपेयर गर्नुहोला। हामीले पार्ट 1मा पनि धेरै इम्पोर्टेन्ट कुराहरू चाहिँ नि पस्किसकेका छौँ र पार्ट 2मा यहाँहरूले यो क्वेसनलाई अलिकति बढी प्र्याक्टिस गर्नुहोला। ल, क्वेसन के छ भन्दा, at the rate of yearly compound interest a sum will be Rs 6050 in 2 years and 6655 in 3 years respectively. Then number first, find the rate of compound interest and number second, find the sum भनेर यसरी सोधिएको क्वेसन छ। हामीले यहाँ तपाईँको चाहिँ नि इन्ट्रेस्ट रेट पनि पत्ता लगाउनु छ, सम पनि पत्ता लगाउनु छ, दुईटा कुराहरू पत्ता लगाउनु छ है। र यो दुईटा कुराहरू पत्ता लगाउँदै गर्दाखेरि यहाँ चाहिँ नि हामीले दुईटा केसहरू पाउन सक्छौँ यो क्वेसनमा। यो फर्स्ट केस के छ भने 2 वर्षमा कुनै पनि प्रिन्सिपल 6050 हुन्छ भने, फेरि अर्को केस के छ भने 3 इयर्समा, 3 वर्षमा त्यो चाहिँ नि प्रिन्सिपल जुन 2 वर्षमा 6050 भएको थियो, त्यही प्रिन्सिपल तपाईँको चाहिँ नि 6655 हुन्छ। यो चाहिँ दुईटा केस छ है। यो दुईटा केसबाट हामीले बुझ्नुपर्ने हुन्छ र यो क्वेसनलाई सल्भ गरेर हामीले सम र इन्ट्रेस्ट रेट निकाल्नुपर्ने छ र अत्यन्तै इम्पोर्टेन्ट र पटक पटक परीक्षामा सोधिएको प्रश्न हो है विद्यार्थी भाइ बहिनीहरू। त्यसो भएको कारणले यहाँहरूले पक्कै पनि यसलाई सिरियसली चाहिँ प्रिपेयर गर्नुहुनेछ। दुई तिन पटक चाहिँ नि तपाईँको चाहिँ के छ भन्दा प्र्याक्टिस गर्नुहुनेछ भनेर हामीले आशा गरेका छौँ। र हामीले तपाईँहरूलाई आगामी सम्पूर्ण चाहिँ नि क्लास 10 का इम्पोर्टेन्ट चाहिँ क्वेसन्स र त्यसको सोल्युसन लिएर उपस्थित हुनेछौँ। यहाँहरू हामीसँग पहिलोपटक जोडिनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर गरिदिनु होला, जबकि हामीलाई आगामी चाहिँ इम्पोर्टेन्ट भिडियोहरू लिएर आउनको लागि यसले थप इन्करेज गर्नेछ, उत्साहित बनाउनेछ, ऊर्जा दिनेछ भन्ने हामीले आशा गरेका छौँ है त। ल, यो क्वेसनलाई राम्रोसँग पहिला पढ्नुहोस् है। मैले बोर्डमा चाहिँ देखाइरहेको छु तपाईँहरूलाई। यो राम्रोसँग क्वेसन पहिला पढ्नुहोस्, क्वेसनले दिएका चाहिँ कन्डिसनहरूलाई स्टडी गर्नुहोस् र यहाँ चाहिँ बोर्डमा देखाइए अनुसार चाहिँ यहाँहरूले तपाईँको चाहिँ नि प्रिपेयर गर्नुहोस् है। अब मैले अगाडि नै भनिसकेको छु, तपाईँको यहाँ दुईवटा केसहरू छ, दुईवटा कन्डिसनहरू छ, यो क्वेसनले हामीलाई दिएको छ। अब हामीले सबभन्दा पहिला यहाँ दुईवटा कुराहरू सोधेको भए पनि फाइन्ड the sum भनेको छ, प्रिन्सिपल सोधेको हो, अनि यो इन्ट्रेस्ट रेट सोधेको, आर सोधेको हो। अब हामीले सबभन्दा पहिला चाहिँ नि प्रिन्सिपललाई सपोज गरेका छौँ। Let the principal be Rs X, a time 2 years and compound amount 6050। यो एक्स 2 वर्षमा साम र ब्याज गर्दा 6050 हुन्छ र त्यही यक्स, त्यही प्रिन्सिपल 3 वर्षमा साम र ब्याज जोड्दाखेरि 6655 रुपियाँ हुन्छ भने त्यो प्रिन्सिपल कति हो, त्यो रेट कति र के अरे कायम गरिएको रहेछ, यो कुराहरू छ। अब मैले यो केस फर्स्टबाट चाहिँ तपाईँको एउटा कन्डिसन बनाएको छु। यहाँ कम्पाउन्ड एमाउन्ट दिएको कारणले कम्पाउन्ड एमाउन्टको फर्मुला एप्लाई गरिएको छ र अहिले तपाईँको कम्पाउन्ड एमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट पनि दिने गर्छ है विद्यार्थी भाइ बहिनीहरू, होइन? यही कन्डिसनमा कम्पाउन्ड एमाउन्ट नदिएर कम्पाउन्ड इन्ट्रेस्ट पनि दिने गर्छ। मैले योभन्दा पछिल्लो क्वेसनमा त्यो कम्पाउन्ड इन्ट्रेस्ट दिएको अवस्थाको चाहिँ क्वेसनलाई सल्भ गर्नेछु। अब हामीलाई थाहा छ, हामीले पहिले भनिसकेका छौँ गएको भिडियोमा पार्ट 1मा कम्पाउन्ड एमाउन्टको formula P into 1 plus R by 100 power T हुन्छ। र माथि दिएको केस फर्स्टका भ्यालुहरू हामीले सब्सटिट्युट गर्छौँ। तपाईँको कम्पाउन्ड एमाउन्ट 6050 छ, प्रिन्सिपल एक्स छ, हामीले जुन सपोज गरेका छौँ। वान प्लस are पनि सोधेको भएको कारणले मैले आरलाई आर नै राखेको छु, R by 100 power 2, because time is given 2 years। त्यसरी चाहिँ नि हामीले एक्सको भ्यालु निकालेका छौँ यो इक्वेसन नम्बर फर्स्टमा है। 6050 is equal to X into 1 plus R by 100को power 2। X only is equal to 1 plus R by 100को power 2, जुन एक्ससँग मल्टिप्लाई गरेको छ राइट ह्यान्ड साइडमा बराबरभन्दा पछाडि। अब हामीले यसलाई लेफ्ट ह्यान्ड साइडमा लाँदैछौँ भने यसले के गर्छ त भन्दा डिभाइड गर्छ है। त्यो भएको कारणले डिभाइड गरेर त्यो के भएको छ? 6050 divide by 1 plus R by 100 power 2 भएको छ। यसलाई मैले इक्वेसन नम्बर फर्स्ट भनेको छु। एक्सको भ्यालु मैले यहाँबाट निकालेँ। त्यो एक्स भनेको प्रिन्सिपल हो, होइन? तपाईँको यहाँ चाहिँ हामीले जसलाई सपोज गरेका छौँ र पत्ता लगाउनु पर्ने पनि अवस्था छ। र केस सेकेन्डमा के छ भने त्यही प्रिन्सिपल एक्स 3 इयर्समा त्यसको कम्पाउन्ड एमाउन्ट 6655 हुन्छ भनेर भनिएको छ। त्यो भएको कारणले अब हामीले यहाँ पनि चाहिँ नि कम्पाउन्ड एमाउन्टकै फर्मुला लगाएका छौँ, होइन? CA is equal to P into 1 plus R by 100 power T। र यो इयरली, दुइटै फेरि इयरली हो है। यहाँ पनि भ्यालु सब्सटिच्युट गरेको छु। सिएको ठाउँमा 6655, प्रिन्सिपल पीको ठाउँमा तपाईँको एक्स र वान प्लस आर बाई 100को पावर थ्री, टाइमको ठाउँमा चाहिँ हामीले थ्री राखेका छौँ। र यहाँ पनि केस फर्स्टमा जस्तै, इक्वेसन फर्स्टमा जस्तै एक्सको भ्यालु हामीले यहाँ निकाल्यौँ। के निकाल्यौँ त भन्दाखेरि यो वान प्लस आर बाई 100को पावर थ्री जसले मल्टिप्लाई गरेको छ, त्यो गएर चाहिँ नि लेफ्ट ह्यान्ड साइडतिर के गरेको छ? डिभाइड गरेको छ। र के भएको छ? 6655 divide by 1 plus R by 100को power three भएको छ। जहाँसम्म यहाँहरूले यो कुरा बुझिसक्नु भएको छ भनेर हामीले विश्वास गरेका छौँ। मैले यसलाई अब अगाडि म बढ्छु है त, यसलाई मेटेर म अगाडि बढ्छु। यो दुईवटै इक्वेसनमा एक्सको भ्यालु आएको छ। एक्सको भ्यालु भनेको प्रिन्सिपल आएको छ। अब त्यो प्रिन्सिपल तपाईँको के छ त भन्दाखेरि दुईवटै केसको लागि सेम छ, इक्वल छ। त्यसो भएको कारणले यिनी यसको भ्यालुलाई पनि हामीले इक्वल गर्न मिल्छ, किनभने यो प्रिन्सिपल दुईवटै कन्डिसनमा एउटै भएको कारणले यो पनि एक्सको भ्यालु हो, यो पनि एक्सको भ्यालु हो, कन्डिसनहरू फरक भए तापनि। त्यो भएको कारणले यो एक्सको भ्यालुहरू हामीले के गर्न सक्छौँ त भन्दाखेरि इक्वल गर्न सक्छौँ। By equations first and second, the value of x are equal। ल, यसरी मैले दुईवटै एक्सको भ्यालुहरूलाई के गरेको छु? इक्वल गरेको छु। अब तपाईँहरूले यो वान प्लस आर बाई 100को पावर टू भनेको यहाँ दुईवटा छ, one plus R by 100को power three भनेको यहाँ तिनवटा छ। वान प्लस आर बाई 100 यहाँ दुईवटा, यहाँ तिनवटा। यो हामीले क्यान्सल गर्न सक्छौँ। दुईवटाले तिनवटालाई क्यान्सल गर्यो भने रहन्छ कति भनेर भन्दाखेरि तपाईँको रहन्छ एउटा एउटा, that is 1 plus R by 100 power 1 रहन्छ। त्यो लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। अब हामीले यसलाई क्रस मल्टिप्लाई गरौँ त। यहाँ केही पनि रहेन, वान रह्यो है, यहाँ 1 plus R by 100 रह्यो। यो 6050 भयो, यो 6655 भयो। हामीले क्रस मल्टिप्लाई गऱ्यौँ भने के पाउँछौँ? 1 plus R by 100, 1 plus R by 100 into 6050 is equal to 6655 into 1, 6655। अब यो चाहिँ नि लेफ्ट ह्यान्ड साइडमा इन्टु भएको, मल्टिप्लाई भएको 6050लाई राइट ह्यान्ड साइडमा ल्यायो भने यसले के गर्छ त भन्नुहुन्छ भने डिभाइड गर्छ। यता के रह्यो? 1 प्लस are by 100 मात्रै रह्यो, यो रह्यो। यसले मल्टिप्लाई गरेकोले यता आएर के गर्यो? डिभाइड गर्यो है। अब तपाईँको यो चाहिँ तपाईँहरूले 6655लाई 6050ले तपाईँको डिभाइड गर्नुभयो भने या 1.1 रहन्छ, आउँछ है। डिभाइड गर्नुभयो भने 1.1 आउँछ। अब तपाईँको 1 plus R by 100 is equal to 1.1। अब मैले के गर्दैछु, R by 100, R by 100 is equal to 1.1। यो जोडिएको प्लस, लेफ्ट ह्यान्ड साइडमा जोडिएको प्लस राइट ह्यान्ड साइडमा आउँदाखेरि तपाईँको चाहिँ नि माइनस भएर आएको छ। यसलाई 1.0 भन्न पनि सकिन्छ। 1.1 माइनस 1.0 भनेको 0.1 हुन्छ। अब are by 100 बराबर 0.1 रह्यो भने आर मात्रै बराबर कति? 0.1 into 100 is equal to 10। भनेपछि रेट कति रहेछ? रेट कति रहेछ इन्ट्रेस्ट रेट भन्दाखेरि हजुरको चाहिँ नि 10% इन्ट्रेस्ट रेट रहेछ भनेर बुझ्नु पर्यो। अब यो इन्ट्रेस्ट रेट यो चाहिँ आरको भ्यालु 10%, तपाईँहरूले चाहिँ इक्वेसन फर्स्टमा पनि सब्सटिच्युट गर्नुहुन्छ, सेकेन्डमा पनि सब्सटिच्युट गर्नुहुन्छ। जहाँ गरे पनि त्यसको भ्यालु आउने एउटै हो, किनभने हामीले त्यो एक्स बराबर गरेका थियौँ, त्यो एक्स भनेको प्रिन्सिपल सेम थियो। त्यसैले अब therefore principal P is equal to 6050 divide by 1 plus R by 100 power 2 है। 6050 1 plus 10 by 100 power 2, किनभने आरको भ्यालु के छ? 10 छ है। यो 10 चाहिँ ल्याएर सब्सटिच्युट गरेको हो 6050। अब हेर्नुहोस् त यहाँ 10, मैले हिजोको भिडियोहरूमा पनि भनेको छु, एकदम सजिलो, टाइमलाई पनि हामीले चाहिँ नि अलिकति ख्याल गर्नुपर्छ। 10 बाई 100 भनेको 0.1, अनि वानसँग जोड्यो भने 1.1, 1.1को पावर 2 भनेको 1.21। 6050लाई 1.21ले डिभाइड गर्यो भने यो कति आउँछ? 5000 आउँछ। त्यसैले प्रिन्सिपल कति रहेछ त अथवा सम कति रहेछ त यो क्वेसनको सावा भन्दाखेरि हजुरको 5000 रहेछ। त्यसैले प्रिन्सिपल 5000 रहेछ, इन्ट्रेस्ट रेट कति रहेछ त? 10% रहेछ। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो क्वेसन पटक पटक तपाईँको एसईईमा आएको क्वेसन हो। यसलाई यहाँहरूले सिरियसली चाहिँ प्रिपेयर गर्नुहोला, भिडियोलाई राम्रोसँग चाहिँ हेर्नुहोला र चाहिँ नै प्रिपेयर गर्नुहोला। त्यति चाहिँ नि गाह्रो केही पनि छैन। मैले सकेसम्म सरल भाषाबाट तपाईँहरूलाई बुझाउने प्रयास गरेको छु भन्ने लागेको छ। तथापि तपाईँहरूसँग कुनै किसिमको कन्फ्युज छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्को चाहिँ नि क्वेसन जुन मैले अहिले कम्पाउन्ड एमाउन्टको कुरा गरेँ, अहिले कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ। सेम टाइपको क्वेसन हो, तर कम्पाउन्ड एमाउन्टभन्दा कम्पाउन्ड इन्ट्रेस्ट दिँदाखेरि क्वेसन अलिकति चाहिँ नि अप्ठ्यारो र जटिल हुन जान्छ। यसलाई सिरियसली तपाईँहरूले हेर्नुहोस्। The compound interest of a sum at the rate of yearly compound interest in 1 year and 2 year are respectively Rs 1800 and Rs 3816. Then find the rate of interest and the sum भनेको छ। हामीले प्रिन्सिपल पनि पत्ता लगाउनु छ, इन्ट्रेस्ट रेट पनि पत्ता लगाउनु छ है विद्यार्थी भाइ बहिनीहरू। अब मैले प्रिन्सिपललाई चाहिँ यहाँ सपोज गरिसकेँ र दिएका दुईवटा कन्डिसनहरूलाई दुईवटा केसको रूपमा यहाँ मैले चाहिँ नै लेखेको छु। पहिलो केस के छ भने कम्पाउन्ड इन्ट्रेस्ट 1800 हुन्छ एक वर्षमा है। ब्याज, चक्रिय ब्याज एक वर्षमा 1800 हुन्छ भने सावा कति होला, रेट कति होला? त्यही चाहिँ नि भन्नुभयो तपाईँको चाहिँ नि सावा फेरि 2 वर्षमा क्यालकुलेसन गर्ने हो भने त्यो सावाको ब्याज 3816 हुन्छ, यस्तो भनेको छ। अब यहाँबाट हामीले दुईवटा कन्डिसनहरू बनाउँछौँ। त्यो दुईवटा कन्डिसनहरू बनाइसकेपछि अनि हामी अगाडिकै ढङ्गबाट अगाडि बढ्छौँ। तर थोरै यहाँ केयर गर्नुपर्ने कुरा छ। हामीहरू कहिले पनि त्यो कम्पाउन्ड एमाउन्ट दुईवटा केसको कम्पाउन्ड एमाउन्ट दिएको छ कि कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ भनेर झुक्किनु हुँदैन। एकदमै राम्रोसँग पहिला क्वेसन स्टडी गर्ने अनि मात्रै चाहिँ हामीले क्यालकुलेसनतिर सोल्युसनतिर जानुपर्छ। अब मैले यहाँ कम्पाउन्ड इन्ट्रेस्ट दिएको कारणले मैले कम्पाउन्ड इन्ट्रेस्टकै फर्मुला एप्लाई गरिरहेको छु। Compound interest CI is equal to P bracket 1 plus R by 100 power T minus 1 है। तपाईँको यसरी मैले यो गरेँ। यो पीलाई कमन निकालेर माइनस 1 पनि गर्न सकियो। कमन ननिकाल्ने हो भने यहाँ चाहिँ नि भन्नु पऱ्यो, कमन ननिकाल्दा फेरि यहाँ माइनस पी पनि गर्न सकियो। अब त्यो भएको कारणले त्यो दुईवटै कुराहरूलाई तपाईँहरू अभ्यस्त हुनुपर्छ, तपाईँहरूले जान्नुपर्छ। भ्यालु पुट गरौँ त, यो चाहिँ 1800 छ, यो एक्स सपोज गरिएको छ है। 1 प्लस are पनि हामीलाई सोधिएको छ, त्यो भएको कारणले आरको ठाउँमा आरै राखेर टाइम एक वर्ष छ है साथीहरू, एक वर्ष छ, पावर 1 माइनस 1। अब चाहिँ नि 1800 is equal to x into तपाईँको चाहिँ नि के छ भने यो पावर 1 भनेको त सेम हुन्छ, त्यो भएको कारणले हजुरहरूले 1 प्लस आर बाई 100को पावर 1लाई तपाईँहरूले खोलेर 1 प्लस आर बाई 100 नै गर्न सक्नुहुन्छ है। यो स्मल ब्राकेटभित्र यो थियो। अब हामीले माइनस 1 गऱ्यौँ, यो प्लस 1 र माइनस 1 क्यान्सल भयो। अब के रह्यो त भन्नुहुन्छ भने अब मैले एक्स बराबर गर्छु र यो एक्ससँग मल्टिप्लाई गरेको आर बाई 100ले लेफ्ट ह्यान्ड साइडमा जाँदा के गर्छ त भन्दा फेरि डिभाइड गर्छ है। यो यसरी लेख्न सकियो। तपाईँको के छ नि 1800 is equal to x into R by 100 गर्न सकियो, यस्तो गर्न सकियो। अब यसलाई सिम्पल्ली यस्तो भन्न पनि सकियो, एक्स ओन्ली is equal to, अब यो चाहिँ मल्टिप्लाई गरेकोले के गर्छ, डिभाइड गर्छ, 1800 अपन आर बाई 100। यसलाई मैले इक्वेसन नम्बर फर्स्ट भनिदिएँ है। अगाडि जसरी मैले कम्पाउन्ड एमाउन्टमा गरेको थिएँ त्यसरी नै मैले भनिदिएँ। अब यतापट्टि जाउँ, Compound interest CI is equal to P into 1 plus R by 100 power T minus 1। यो चाहिँ यहाँ पनि P common निकालेको कारणले माइनस 1 भनेको छु। यदि कमन ननिकाल्ने भने माइनस P भन्न सकिन्छ है। अब भ्यालु राख्नुहोस् त यहाँ 3816 is equal to x into तपाईँको चाहिँ के छ भने 1 प्लस आर बाई 100 को power 2 minus 1 x into, अब हजुरको चाहिँ नि यसलाई 1 प्लस आर बाई 100लाई को पावर 2लाई हामीले के गर्न सक्छौँ, ए प्लस बीको होल स्क्वायर अनुसार एक्सपान्ड गर्न सक्छौँ है। A square plus 2ab plus b square हुन्छ। त्यही भएको कारणले ए स्क्वायर वानको square 1, 2ab 2 into 1 into r by 100, 2 r by 100 हुन्छ 2ab है, plus b square r by 100को whole square r square by 10,000 हुन्छ, किनभने आरको स्क्वायर are square, 100को square 10,000 minus 1। अब हजुरको चाहिँ नि यो प्लस वान र माइनस वान क्यान्सल भयो। 3816 is equal to x into, अब यो दुईवटा टर्म र यो दुईवटा टर्मबाट हामीले यहाँ चाहिँ नि इजिली के देखिरहेका छौँ भने are by 100 common छ। त्यो सजिलो हुन्छ, त्यो सजिलोको लागि मैले भन्दैछु। Are by 100 के छ? कमन छ। त्यसैले are by 100लाई कमन निकालौँ भाइ बहिनीहरू। Are by 100लाई कमन निकाल्यो भने टु are by 100मा टू मात्रै बच्यो, are square by 10,000मा are by 100 बच्यो है। यस्तो भयो। ल हेर्नुहोस्, यस्तो भइराखेको छ। अब मैले यहाँ पनि अगाडिकै जस्तै होइन, यो एक्सको भ्यालु ल्याएर यहाँ सब्सटिच्युट गरेर पनि निकाल्न सकिन्छ। अब अगाडि मैले गरेको अनुसार जाने हो भने एक्स is equal to भनेर यो सबै मल्टिप्लाई गरेको पार्टले गरेर उता डिभाइड गरेर अनि दुईवटा एक्सको भ्यालुलाई इक्वल गरेर पनि देखाउन सकिन्छ। अब यो म्याथमेटिक्समा हरेक क्वेसनहरू अब त्यो चाहिँ तपाईँको धेरै मेथडबाट चाहिँ गर्न सकिन्छ। अब एउटा इजी के हुन्छ, सजिलो के हुन्छ भनेर पनि हामीले सोच्नुपर्ने हुन्छ। मैले बारम्बार तपाईँहरूलाई के भनिराखेको छु भने टाइमलाई पनि ख्याल गर्नुहोस् है, किनभने टाइम पनि इम्पोर्टेन्ट कुरा हो। परीक्षामा हामीले समय पुगेन समय पुगेन भनेर भनिरहेका हुन्छौँ। त्यो भएको कारणले मैले त्यस्तो चाहिँ नि त्यो हेर्दाखेरि यो तपाईँको एक्सको भ्यालु ल्याएर यहाँ पुट गरिदिए छिटो आउँछ जस्तो लाग्छ मलाई है। त्यो भएको कारणले मैले त्यही गरेँ। फ्रम इक्वेसन फर्स्ट है, मैले अब माथि मेटेँ है भाइ बहिनीहरू, माथि मेटेर मैले गरेँ किन मेरो बोर्ड पनि सानो छ। यहाँसम्म यहाँहरूले पक्कै पनि बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। यदि बुझ्नु भएको छैन भने यहाँहरूले कमेन्ट बक्समा कमेन्ट राख्नुहोला। फेरि अर्को तरिकाबाट तपाईँलाई अझै इजियर बनाएर चाहिँ नि बुझाउने प्रयास पनि म गर्नेछु। मैले यसलाई मेटेँ र म यहाँ आएँ। इक्वेसन फर्स्टबाट मैले त्यो चाहिँ नि तपाईँको एक्सको भ्यालु यो यसमा ल्याएर पुट गर्दैछु। भनेपछि त्यसरी पुट गर्ने हो भने के हुन्छ त भन्दाखेरि 3816 is equal to एक्सको ठाउँमा हामी के पुट गर्दैछौँ, 1800 अपन are by 100 भनेर पुट गर्दैछौँ। 1800 अपन are by 100 भनेर पुट गर्दैछौँ यो एक्सको ठाउँमा। अरू चाहिँ चिज त्यही छ, यी are by 100 यहीँ छ अनि 2 प्लस are by 100 पनि छ है। मैले त्यहाँ गएर पुट गरिरहेको छु है। अब तपाईँको के आउँछ त भनेर भन्दाखेरि अब हेर्नुहोस् त, 3816 is equal to 1800। अब यो 100 माथि जाँदा इन्टु 100 बाई are भयो, इन्टु are by 100 भयो, इन्टु 2 प्लस are by 100 भयो। आरले आर क्यान्सल गर्यो, 100ले 100 क्यान्सल गर्यो। म्याक्सिमम् स्टुडेन्टले प्लस माइनस हुँदाखेरि पनि त्यो क्यान्सल गरिदिने गर्नुहुन्छ, त्यो गर्नु हुँदैन। इन्टु हुँदा मात्रै हामीले इन्टु छ भने मात्रै चाहिँ नि न्युमिनेटर र डिनोमिनेटर सेमलाई क्यान्सल गर्न पाउँछौँ, प्लस हुँदा होइन है। त्यो कुरा पनि ख्याल गरिदिनुपर्छ। अब हामीले यो पार्ट भइसकेको छ। अब तपाईँको के देखिन्छ, यो 1800 यहाँ बचेको छ, यहाँ 2 प्लस are by 100 बचेको छ। अब यो यहाँ मल्टिप्लाई गरेको 1800 उता गएर के गर्छ, डिभाइड गर्छ। हेर्नुहोस्, भने यता के रह्यो, 2 प्लस are by 100 रह्यो। अब 3816लाई 1800ले डिभाइड गर्नुहोस् त, 1800ले डिभाइड गर्नुहोस् त कति आउँछ? 2 टाइम 3600 भनेपछि हजुरको 216 बच्छ। पोइन्ट गर्ने बित्तिकै यहाँ 0 थपिन्छ। 1 टाइम्स तपाईँको चाहिँ नि के हुन्छ? 1800 नै हुन्छ। अब 360 भयो, 0 थपियो, 2 टाइम्स 3600 हुन्छ भनेपछि 2.12। 3816 divide by 1800 that is 2.12 हुँदो रहेछ। यो 2.12 हुँदो रहेछ। यतापट्टि 2 प्लस आर बाई 100 छ। अब यो 2 गरेर सब्ट्र्याक्ट गरिदिनुहोस् है। Are by 100 बराबर कति रहन्छ त भने 2.12 माइनस 2 भनेको 0.12 हैन। 0.12 हजुरको चाहिँ नि के हुँदो रहेछ त भन्दाखेरि भ्यालु आउँदो रहेछ। यो 2.12 2.12 माइनस 2 भनेको 0.12। अब therefore R is equal to 0.12 into 100, किनभने लेफ्ट ह्यान्ड साइडमा डिभाइड गरेको 100ले राइट ह्यान्ड साइडमा आउँदा मल्टिप्लाई गर्यो, त्यो भनेको चाहिँ नि 12%। ल हेर्नुहोस्, therefore interest rate R is equal to 12% रहेछ भन्ने कुरा यहाँ निस्केको छ। यहाँले यो कुरा बुझिसक्नु भएको छ। अब हामीले इन्ट्रेस्ट रेट मात्र निकाल्नु छैन, प्रिन्सिपल अथवा सम पनि निकाल्नु छ। अब हामीले पहिलाको क्वेसन इक्वेसन नम्बर फर्स्टलाई चाहिँ नि हेरौँ त। इक्वेसन नम्बर फर्स्टमा लगेर यो रेट आरको भ्यालु 12 राखिदियौँ भने तपाईँको चाहिँ नि इजिली चाहिँ नि के आउँछ त भन्दाखेरि प्रिन्सिपल आउँछ है। अब तपाईँको चाहिँ नि कन्डिसन नम्बर फर्स्ट के थियो त भनेर भन्दाखेरि हेर्नुहोस् त, तपाईँहरूले मैले यहाँ मेटिसकेको भए पनि यहाँहरूलाई थाहा छ, principal P is equal to 1800 upon R by 100 थियो है, यस्तो थियो 1800 upon R by 100 थियो है। तपाईँको चाहिँ नि अब हामीले आरको भ्यालु सब्स्टिच्युट गरौँ, 1800 12 by 100, 1800 into 100, यो चाहिँ नि इन्टु हुन गयो डिभाइड बाई 12। अब तपाईँको 12ले क्यान्सल गरौँ त, 12 1 टाइम्स 12 6, 5 टाइम्स भनेपछि 150 टाइम्स क्यान्सल गर्छ। 150 इन्टु 100 भनेको तपाईँको 15,000 भनेपछि प्रिन्सिपल कति रहेछ त? यो क्वेसनबाट 15,000 प्रिन्सिपल आएको छ। यो दुईवटै क्वेसन अत्यन्तै इम्पोर्टेन्ट छ। मैले तपाईँको योभन्दा अगाडि गरेको र यो क्वेसन एकदमै पटक पटक आएको क्वेसन, यहाँहरूले ख्याल गरिदिनु होला। पटक पटक चाहिँ नि सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला र प्रिपेयर गर्नु होला। धेरै पटक आएका क्वेसनहरू हुन्। पछिल्लो समयमा यो कम्पाउन्ड एमाउन्ट भन्दा पनि कम्पाउन्ड इन्ट्रेस्ट रिलेटेड क्वेसन बढी आउने गरेको छ। मैले यही रिक्वेस्ट गर्दछु र यहाँहरू हामीसँग पहिलो पटक जोडिनु भएको छ भने प्लिज सबैभन्दा पहिला सब्सक्राइब गरिदिनु होला, तपाईँको चाहिँ नि त्यस पछाडि लाइक कमेन्ट र सेयर गरिदिनु होला र हामीलाई आउने इम्पोर्टेन्ट भिडियोहरू हामीले कस्तो लिएर आउने, कुन च्याप्टर रिलेटेड लिएर आउने, तपाईँहरूलाई के कन्फ्युज छ त्यो कमेन्ट बक्समा त्यो कमेन्ट लेखिदिनु होला। तपाईँहरूको कमेन्टको आधारमा अर्को भिडियो हामीले बनाउने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।